हेर्नुहोस् त दर्शकवृन्द, यो भाइलाई साह्रै दुःख पाएको छ यो भाइले।
लाखौंको मनमा बसे, हजारौंलाई सहयोग गरे र धेरैको भाग्य बनाए। उनले नेपाली समाचारहरू पोस्ट गर्न थाले अनि उनले निधो गरे, अब नेपालमै फर्किएर केही गर्छु। नेपाल आएपछि सुरुमा हाँस्य कलाकार किरण केसीको अन्तर्वार्ता, समस्यामा परेका तर हाइलाइटमा नपरेका समाचारलाई फरक ढङ्गले प्रस्तुत गर्ने झापा पुगेर उनले अहिलेका बाल गायक अशोक दर्जीको अन्तर्वार्ता लिएका थिए। कहीँ कतै देखिएका छैनन्। उनले आफ्नो सामाजिक सञ्जालहरूमा कुनै पोस्ट गरेका छैनन्। केही भिडियोहरू विवादमा आएसँगै उनी गुमनाम जस्तै बनेका छन्। नमस्कार, म मन्सु आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ हाम्रो यो भिडियो सामग्री तपाईहरूलाई मन पर्नेछ। हाम्रो यस भिडियो सामग्री मन परेको खण्डमा सेयर गरेर धेरै दर्शक समक्ष पुर्याइदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। कृपया हाम्रो भिडियोहरू तपाईहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कमेन्ट बक्समा तपाईहरूकै लागि भनेर प्रतिक्रिया दिने ठाउँ छाडेका छौँ हामीले।
हेर्नुहोस् त दर्शकवृन्द, यो भाइलाई साह्रै दुःख पाएको छ यो भाइले।
नमस्ते दर्शकवृन्द, म मन्सु। अगाडिको अलिकति आवाजले अनुमान गर्नुभयो होला, आजको विषयवस्तु युट्युबर भाग्यन्यौपाने, उहाँको विषयवस्तुमा आजको हामी यस भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसो त भाग्यन्यौपाने पछिल्लो केही समयमा सामाजिक सञ्जालहरूमा देखिनु भएको छैन, भेटिनु भएको छैन। उहाँका खोजी भइरहेको छ, उहाँलाई धेरैजनाले खोजिराख्नु भएको छ। यही विषयवस्तुलाई लिएर भाग्यन्यौपाने कहाँ हुनुहुन्छ, कि कुन अवस्थामा हुनुहुन्छ, यस भिडियोमा हामीले जानकारी दिने प्रयास गर्नेछौँ। यसका साथसाथै भाग्यन्यौपानेको आफ्नो युट्युब करियरदेखि लिएर गएर उहाँको जीवनीको विषयमा पनि यो भिडियो रहनेछ। अब लागौँ विषयवस्तुतर्फ। अग्लो कद, झ्याम्म दारी, पातलो शरीर अनि हल्का कालो वर्णका प्रिय पात्र, पूर्वेली लवजमा क्यामेरामा बोलेर लाखौँको मनमा बसेका सयौँलाई सहयोग गरेका व्यक्ति हुन् युट्युबर भाग्यन्यौपाने। ताप्लेजुङमा 2049 सालमा जन्मिएका भाग्य न्यौपानेले आफ्नो कर्मले लाखौँको मनमा बसे, हजारौँलाई सहयोग गरे र धेरैको भाग्य बनाए। अध्ययनका लागि मलेसिया पुगेका भाग्यलाई नेपालमै फर्किएर केही गर्ने आँट जाग्यो अनि मलेसियाबाटै सुरु गरे तात्तातो खबर.com। तात्तातो खबर.कममा उनले नेपाली समाचारहरू पोस्ट गर्न थाले अनि उनले निधो गरे, अब नेपालमै फर्किएर केही गर्छु। नेपाल आएपछि सुरुमा हाँस्य कलाकार किरण केसीको अन्तर्वार्ता लिएर तात्तातो खबर युट्युब च्यानलमा सार्वजनिक गरे। त्यो भिडियो खुबै भाइरल भयो। पत्रकारितामा कुनै अध्ययन नगरेका भाग्य न्यौपानेलाई यो क्षेत्रमा लागिरहन त्यही भिडियो कोसेढुङ्गा साबित भयो। युट्युबमा अन्तर्वार्ता लिएर उनी सेलिब्रिटी नै बनेका छन्। निरन्तर काम गर्दै गएका भाग्य न्यौपानेको भाग्य भने युट्युबले नै चम्काइदियो। गाउँ गाउँमा पुगेर लिएका उनका अन्तर्वार्ताहरू लाखौँ दर्शकले युट्युबमा हेर्न थालेका छन्। समस्यामा परेका तर हाइलाइटमा नपरेका समाचारलाई फरक ढङ्गले प्रस्तुत गर्ने भाग्यले युट्युबकै लागि भनेर रात दिन समय दिइरहे। केही वर्ष यता नाम र दाम दुवै कमाएका भाग्य पछिल्लो समय समाजसेवामा पनि जोडिए, जसका कारण भाग्यका फ्यान दिनानुदिन बढेका बढै छन्। झापा पुगेर उनले अहिलेका बाल गायक अशोक दर्जीको अन्तर्वार्ता लिएका थिए। त्यसपछि अशोक दर्जी पनि एकाएक चर्चामा आए। भाग्य न्यौपानेले ल्याएका धेरै भिडियो अन्तर्वार्ता चर्चित बने। गाउँ गाउँमा पुगेर अन्तर्वार्ता लिन उनलाई भ्याइ नभ्याइ थियो। उनी मलेसियामा छँदा नै धनीको होइन गरिबको अन्तर्वार्ता लिने प्रण गरेर फर्किएका थिए। भाग्यले अन्तर्वार्ता ल्याउन सुरु गर्दा यस्ता विषयवस्तु मिडियाको नजरमा पुग्दैनथे। भुइँचालो जाँदा होस् या अरू बेला मैले त्यस्ता समाजमा पछि परेका कथालाई पात्र बनाएँ। कतिले त अन्तर्वार्ताकै कारण सहयोग पनि पाए। अहिले त भाग्य न्यौपानेले जस्तो नयाँ पात्र र विषयको खोजी गरेर अन्तर्वार्ता लिने चलन नै बसेको छ। उनले कति बिरामीलाई भेटे, आफूले सहयोग गरेको र कतिको लागि सहयोग जुटाए। अहिले चर्चित बनेका अशोक दर्जीको अन्तर्वार्ता लिन उनी झापाका विभिन्न स्थानमा पुगेका थिए। निरन्तर रूपमा सक्रिय भएर समाजका प्रतिभाको खोजी गरिरहेका भाग्य न्यौपाने अहिले गुमनाम छन्। कोही बिरामी परे होस् चाहे कोही खान नपाएको होस्, उनी सहयोग लिएर पुग्थे। कतै नयाँ प्रतिभा भेटिए क्यामेरा लिएर पुगिहाल्थे। तर केही महिना यता भाग्य कहीँ कतै देखिएका छैनन्। उनले आफ्नो सामाजिक सञ्जालहरूमा कुनै पोस्ट गरेका छैनन्। युट्युब च्यानलमा निरन्तर भिडियो पोस्ट गर्दै आएका भाग्य न्यौपानेले आफूले चलाउँदै आएको तात्तातो खबर भाग्यन्यौपाने युट्युब च्यानलमा कुनै पनि भिडियो पोस्ट गरेका छैनन्। उनकै निगरानीमा चलाइएको भनिएको सोसल न्युज नेपाल भने समाचार वाचन गरेर निरन्तर भिडियोहरू आइरहेका छन्। लाखौँको मनमा बसेका हजारौँलाई सहयोग गरेका भाग्य न्यौपाने विजय साईको भिडियो सार्वजनिक गरेपछि भने केही विवादमा आएका थिए। भाग्य न्यौपानेका विजय साई पछिका केही भिडियोहरू विवादमा आएसँगै उनी गुमनाम जस्तै बनेका छन्। विगत 5-6 महिनादेखि भाग्य न्यौपाने सामाजिक सञ्जाल तथा युट्युबमा कतै देखिएका छैनन्। आखिर कहाँ छन् त भाग्य न्यौपाने? पछिल्लो समय भाग्य न्यौपानेले एक अन्तर्वार्ता दिएका छन्, जसमा भनेका छन्, म छिट्टै नयाँ र आकर्षक भिडियोहरू लिएर उपस्थित हुनेछु। दर्शकहरूबाट टाढा भागेको छैन, म यतै छु, काम गरिरहेको छु भनेर जानकारी गराएका छन्। यसरी सबैको मनमा बसेका र सबैलाई सहयोग गर्न तत्पर रहने भाग्य न्यौपाने छिट्टै पुनः सक्रिय युट्युब पत्रकारितामा आउन् र धेरैभन्दा धेरै दुखीले फेरि पनि सहयोग पाउन्। यसै कामनासहित आजको यस भिडियोबाट भने बिदा भएका छौँ। हाम्रो यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो कृपया हेरेर प्रतिक्रिया भने दिन नबिर्सनुहोला। आखिर भाग्य न्यौपाने कहाँ छन् त? किन यतिका समय उनले कुनै पनि भिडियो अपलोड गरेनन् त? यस विषयमा तपाईलाई के लाग्छ? आफ्नो राय कमेन्ट बक्समा प्रस्तुत गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। यहाँसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।